यो सामाजिक सुरक्षा कोषमा आबद्ध मान्छेले बच्चा पाउँदा पनि फाइदै छ कि अहिले चाहिँ बच्चा पाउँदाखेरि धेरै फाइदा रहेछ। रिसेन्टली मेरो छोरी भएको थियो होइन, अनि हस्पिटलमै पनि 2000 रुपियाँ दिँदो रहेछ होइन। अहिले यो सेफ मदरहुड प्रोग्राम भनेर हुँदो रहेछ होइन, 2000 रुपियाँ दिन्छ र हस्पिटलमा गरेको डेलिभरी चार्जेसहरूको चाहिँ पैसा लाग्दैन। र प्लस सामाजिक सुरक्षा कोषले पनि मलाई अहिले भर्खर चाहिँ 17,300 रुपियाँ चाहिँ मेरो एकाउन्टमा राखिदिएको छ, म देखाउँछु है तपाईँलाई। यो भनेको चाहिँ हेरचाह खर्च भनेर दिया हो, दुईवटा सन्तानसम्मलाई दिन्छ होइन, बेसिक स्यालेरीलाई आधार मानेर त्यो छ। यस्तो चिजहरूमा चाहिँ कोही साथीहरू जस्तै ब्याङ्कमा काम गर्नेहरू, इन्सुरेन्समा काम गर्नेहरू यसमा आबद्ध चाहिँ हुनुहुँदो रहेछ सामाजिक सुरक्षा कोषमा, तर क्लेम चाहिँ उहाँले आफूले म्यानुअली गर्नुपर्ने हुनाले क्लेम नगरेर छुटिरहेको हुन्छ। सो सामाजिक सुरक्षा कोषमा आबद्ध साथीहरू, यस्तो स्किममा आबद्ध साथीहरूले चाहिँ स्टडी गर्नु पर्यो, खोजी गर्नु पर्यो, मैले पाउने बेनिफिट्स के हो भनेर खोजी गरिसकेपछि प्राप्त गरिन्छ। यो बच्चाहरूको लागि सेभिङको लागि, हाम्रो इन्भेस्टमेन्टको लागि चाहिँ उनीहरूको लागि एउटा बाटो पनि खुल्या जस्तो हो। अब उनीहरूको ब्याङ्क एकाउन्ट खोलिदिने, त्यहाँ सेभ गरिदिन थाल्यो भने चाहिँ उनीहरूको आइपिओ साइपिओहरू भरिदिने, अब सेयर मार्केटमा लगानी गरिदिनलाई चाहिँ एउटा सिड मनी टाइपको हुँदो रहेछ यस्तो पैसाहरू होइन। सामाजिक सुरक्षा कोषको बारेमा चाहिँ सम्पूर्ण इन्फर्मेसनहरू रबिन पौडेल युट्युब च्यानलमा छ, तपाईँले हेर्नुहोला।